सबै रोगका जानकारी, फरक फरक डाक्टरसँग, प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
मेडिकल साइन्समा जति बेला पनि टिमवर्कको कुरा आउँछ, जति एडभान्स हुँदै गयो त्यो झन् टिमवर्कको कुरा छ। डक्टर बिचको कुराहरू, जस्तो रेडियो डिपार्टको कुराहरू होला, प्याथोलोजीको होला, अन्य अन्य डिपार्टको कुरा होला। बिरामीको राइट ट्रिटमेन्ट दिनको लागि आफू एउटा कटिबद्ध डक्टर बन्नको लागि नजानेका कुरा र आफू विधाभन्दा फरक छन् भने रिफर गर्न अप्ठ्यारो मान्नु भएन।
हिचकिचाउनु भएन, मेन कुरा त्यो हो होइन। अब सबैको इलाज सबै आफैले गर्छु भनेर बस्नु भएन, त्यो जमाना छैन अहिले। थियो होला कुनै जमानामा थियो होला, आजभन्दा 5 वर्ष 10 वर्ष थियो होला, तर अहिले त्यो जमाना रहेन र हुनु पनि हुँदैन।
अब बुझ्न जरुरी छ कुरा। जस्तो ढाडको नसा च्यापिने समस्यामा धेरैलाई एउटा के गुनासो छ, के भुल जस्तो पनि छ भने, अनभिज्ञता छ भने ढाडको अपरेसन न्युरो सर्जनले गर्छ या अर्थोपेडिक सर्जनले गर्छ? एकैछिन अर्थोपेडिक सर्जनले कहाँसम्म गर्न मिल्ने हो, न्युरो सर्जनले कहाँसम्म गर्न मिल्ने हो, यसको प्रोटोकल छ कि छैन? प्रश्न
ढाडको अपरेसन सबभन्दा राम्रो स्पाइनल सर्जनहरूले गर्छन्। स्पाइनल सर्जनहरू भनेको न्युरो सर्जरी या अर्थोपेडिक सर्जरी पढेर 5 वर्ष पढेका मान्छे हुन्। दोस्रो, अहिलेसम्मको हिसाबले हेर्दा, मेटा एनालाइसिस गरेर हेर्दा अर्थोपेडिक सर्जनहरूले गरेको ढाडको अपरेसनहरू र न्युरो सर्जनहरूले गरेको ढाडको अपरेसनहरूको बिचमा जहाँनिर नसा च्यापिएको छ न्युरो सर्जनहरूको रिजल्ट राम्रो छ। यसको धेरै कारणहरू छ र अहिलेसम्म मेडिकल साइन्समा लेटेस्ट डेभलपमेन्टहरू जति भए, सिटी स्क्यान भन्नुहोस्, एमआरआई भन्नुहोस्, माइक्रोस्कोप भन्नुहोस्, सबै कुरा न्युरो सर्जरीको कारणले डेभलप भएको छ, ब्रेनको कारणले। यसको जसले युज गर्छ, माइक्रोस्कोप जसले युज गर्छ, म्याग्निफिकेसन जसले युज गर्छ, माइक्रो इन्स्ट्रुमेन्टहरू जसले युज गर्छ, त्यसको रिजल्ट राम्रो छ। त्यसकारण कसैले गर्ने या नगर्ने होइन, यहाँ मेडिकल अफिसरहरूले चाहिँ ठुल्ठुला उपचार गरिरहेको ठाउँ हो यो। के अरे सुनिल दासाले भन्दै हुनुहुन्थ्यो, हरेक मान्छे हरेक संस्थामा आबद्ध छ, यहाँ हरेक मान्छेको हरेक संस्थाको स्वार्थ छ, यहाँ त्यो स्वार्थको बिचमा नमिलेपछि सँगै काम गर्न नसकिएको अवस्था हो। सँगै मिलाउनु सँगै काम हुन्छ।
डाक्टर साहब यसरी बुझाउँ, काठमाडौँमा पनि माल प्र्याक्टिस भएको छ, यहाँले भन्नुहुन्छ नि माल प्र्याक्टिस,
माल प्र्याक्टिस यसलाई भन्ने किनभने त्यो अर्कै कुरा हो। हेर्नुहोस्, माल प्र्याक्टिस वर्ड भन्ने बित्तिकै त्यो एकदमै डेन्जरस देखिन्छ होइन।
तर अवस्था त छ।
तर यो कुरा चाहिँ डक्टरहरू बीच मान्छे यो सङ्कुचित विचारधारा प्रशस्त छ। रेफर गर्ने, यो मैले गरिदिएँ भने मैले दमको बिरामी पनि हेरिदिने, टाउको दुख्ने पनि हेरिदिने, घाँटी खिएको छ सर्भाइकल स्पान्डोलोसिसलाई पनि कार्डियोलोजिस्टले हेरिदिने भने त समस्या हुन्छ।
फार्मेसी के को लागि पढ्ने भन्दाखेरि औषधि पसल थाप्न भन्ने धेरैको कन्सेप्ट छ। ब्याचलर मास्टर्स लेभलमा गएपछि अन्य अन्य कुराहरू थट आउला, तर पब्लिक हेल्थ भनेको एनजिओमा डलर हुन्छ। हामी त्यो विधामा पढायौँ भने अभिभावकको सोच के छ भन्दाखेरि आफ्नो नानी बाबुहरू एनजिओमा जान्छन्, राम्रो पैसा कमाउँछन्। र पढ्ने विद्यार्थीको कन्सेप्ट पनि त्यही छ। त्यो कन्सेप्टबाट हामी परिवर्तन हुन अब जरुरी हो कि?
त्यो तपाईँले भनेको कुरा एकदमै ठिक हो। तर एउटा कुरा के हो भने प्राइम अब्जेक्टिभ पहिला नेपाल सरकारको हुन त पहिला चाहिँ के थियो भन्दाखेरि स्वास्थ्य मन्त्रालयले हामीलाई यो किसिमको यति म्यान पावर चाहिन्छ भनेर भन्थ्यो। त्यसपछि इन्स्टिच्युट अफ मेडिसिनले ल तपाईँलाई यो म्यान पावर चाहिन्छ भने हामी यसरी यसरी प्रोडक्सन गर्ने भनेर भन्ने नै चलन थियो।
मान्छेसँग उपचार गर्ने क्रममा खेल्दै जाने, खेल्दै जाँदा अनुभव त्यहाँ आउँदै जाने, त्यसरी नै वरिष्ठता हुने हो।
होइन, त्यो अब तपाईँले कस्तो भने अब हरेक क्षेत्रमा चाहिँ कस्तो भने अब तपाईँलाई यो भनेको हामीले यसरी हेर्नु पर्यो कि अब एकैचोटि पर्फेक्ट भएर ल सबैजना भनौँ न अब 100 जना सर्जन चाहियो नेपाललाई सपोज, 100 जना इक्वल क्यालिबरको भन्नलाई त त्यो त असम्भव कुरा हो होइन। यो भनेको त सबै यो टिचिङ लर्निङ आफ्नो क्लिनिकल स्किल डेभलप गर्दै जाने हो होइन। त्यसले गर्दाखेरि भनौँ न भर्खरै 3 वर्ष स्पेसलिस्ट गरेर बनेको एउटा जेनरल सर्जन र जो चाहिँ 20 वर्षदेखि जेनरल सर्जन गरेकोमा डेफिनेटली नयाँ भर्खरै पढेकोले नयाँ रिसेन्ट एडभान्सेसदेखि पढ्या होला।
क्यान्सर अस्पतालले प्रत्येक वर्ष गर्ने प्रिभेन्सनका प्रोग्रामहरूमा, कन्ट्रोलिङका प्रोग्रामहरूमा के पाएको छ क्यान्सरका बिरामीहरूको अवस्था?
हाम्रो अस्पतालमा क्यान्सर रोकथाम नियन्त्रण अनुसन्धान विभाग छ। त्यो विभागले नेपालभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न कार्यक्रममा गरिरहेछ। जस्तै अघि जनस्वास्थ्य प्रमुखले भन्नुभयो एक दिन मात्र गरेर हुँदैन भनेर भन्नुहुन्छ अवेरनेस कार्यक्रम। हामीले चाहिँ 75 जिल्लामा गर्ने हामीले योजना अनुसार हामीले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हाम्रो 5 वर्षभित्र सम्पूर्ण स्वास्थ्यकर्मीलाई दिने योजना अनुसार हामीले अहिले 54वटा जिल्लाको सम्पूर्ण स्वास्थ्यकर्मीलाई दिइसकेको छौँ र आगामी 5 वर्षभित्रमा हामीले 75 जिल्लाका सबै स्वास्थ्यकर्मीलाई क्यान्सर अवेरनेस, क्यान्सर प्रिभेन्सन सम्बन्धी, क्यान्सर अर्ली डिटेक्सन सम्बन्धी तालिमहरू सञ्चालन गर्ने कार्यक्रम छ।
सबै वरिष्ठ डाक्टर साहबहरू केन्द्रमा हुनुहुन्छ, कतिपय त आफ्नै लगानीमा कुनै दातृ संस्था खोजेर नेतृत्व गरिरहनु भएको छ। अब जस्तो चितवन, पोखरा, नेपालगञ्ज, धरान जस्ता ठाउँहरूमा यहाँहरूले यस्तै संस्थाहरूलाई सेन्टर बनाउनुपर्छ भन्ने सोच किन आउने?
आउँदैछ, अब आउँदैछ। म तपाईँलाई के भन्छु भने यदि हामीले आज गरेको जुन रत्ननगर अस्पतालमा गरेको र रत्ननगरको प्रशासन र त्यहाँका बसेका र वरिष्ठ डाक्टर साहब र मेडिकल सुपरिन्टेन्डेन्ट त्यहाँको सञ्चालक समितिले हामीलाई रिक्वेस्ट के गरेको छ भने रत्ननगरमा डायलिसिस खोल्ने, क्षेत्रीय डायलिसिसको रूपमा त्यसलाई विकसित गर्ने भन्ने एउटा जुन गरेको छ त्यो करिब करिब पक्कापक्की भइसक्यो एउटा हिसाबको रूपमा।
ए पक्का पक्की भइसक्यो।
एमओयु साइन गरेपछिको रूपमा मलाई लाग्छ सायद मलाई चाहिँ चितवन मैले महिनाको एक दिन चितवन आउने चाहिँ मैले चाहिँ एउटा चाहिँ हिसाबमा सोच बनाएको छु।
कति समय पछाडि बिरामीले
यदि यो सबै मूर्त रूप रह्यो भने मलाई लाग्छ हामी फ्रिक्वेन्टली चितवनमा चाहिँ फेला पार्न सक्नुहुन्छ।
डाक्टर साहब, हामी नेपालीहरू पोजिटिभ कुरालाई ब्याक साइडमा लाउने, फ्रन्टमा चाहिँ नेगेटिभ कुरा ल्याएर चर्चा गर्छौँ। हामी मिडियाकर्मीहरू पनि त्यसै बानी परे जस्तो पनि लाग्ला दर्शक यहाँ आउँदा। नेपाल परिवार नियोजन सङ्घको सभापतिलाई सबैभन्दा पहिला गाडीको मोह हुन्छ, 3 वर्षसम्म चल्न पाइन्छ भन्ने जस्ता विभिन्न किसिमका आक्षेपहरू घुमाउरो पारामा लाइन्थ्यो। त्यसो पनि होइन,
वास्तवमा गलत कुरालाई सच्याउन सकिन्छ र मान्छे असल बन्न सक्छ।
कुरा सत्य थियो त्यति बेला।
म त्यो सिद्धान्त कुरा सत्य थियो र त्यो भइसकेपछि सेन्ट्रलले वास्तवमा गाडी तानिदियो, हामीलाई एम्बुलेन्स पठायो। अहिले एम्बुलेन्स छ र म यहाँलाई निवेदन गर्छु, फेरि पनि गाडी आउँदैछ, क्षेत्रगत रूपमा गाडी विभाजन हुँदैछ, गाडी फेरि पनि आउँछ।
पैसाको कारणले उपचार गर्न नसकेर एउटा चिकित्सक र स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको अगाडि धुर धुर आँसु खसाल्ने बिरामीको अगाडि तपाईँहरू जस्तो स्वास्थ्यकर्मी र चिकित्सकहरूको भावनामा आँसु बग्छ कि बग्दैन?
हामी आँसु बगाउँछौँ, तर कुरा के छ भन्दाखेरि एउटा बहुत महत्त्वपूर्ण कुरा छ। तपाईँले तपाईँको जीवन आज उहाँसँग आँसुमा बगेर तपाईँको पेसा चेन्ज हुने अथवा तपाईँ उहाँसँगै घर गएर उहाँको फ्यामिलीलाई सम्झाएर तपाईँको क्यारियर त्यहीँको त्यहीँ त्यही अनुसारै मिलाएर हुने भए त हुन्थ्यो। जस्तो कुनै एउटा एकदमै गरिब आयो, उसको चाहिँ उसले के भन्छ भने म उपचार गर्न त चाहन्थेँ, मेरो छन पनि छ घरमा, सबै चिज छ, पुग्ने नै छ, तर यो उपचार गर्न घरको मान्छे रेडी हुनुहुन्न भन्छ कहिलेकाहीँ। जस्तो श्रीमान रेडी छैन अथवा सासु ससुरा रेडी छैन भन्छ। अब त्यो बेलामा हामीलाई धर्म सङ्कट के छ भने हामीले भन्न सक्ने कुरा के हो भने एकचोटि उहाँलाई मेरो अगाडि ल्याइदिउ, सायद नबुझेर हुनसक्छ, म बुझाउँछु र तपाईँलाई उपचार जरुरी छ भन्ने कुराको रियलाइज गराइदिन्छु भन्ने मात्र हो।
यहाँले भने जस्तै प्राकृतिक रूपमा एउटा भगवानको हामी कृपाबाट जुन स्वरूप पाएका हुन्छौँ, त्यसमा आएको कम्प्लिकेसनको फाइनलाइज एउटा ट्रिटमेन्टको पार्ट जोइन्ट रिप्लेसमेन्ट हो, होइन?
सटिकली भन्दा
सटिकली भन्दा यो भन्दा जति सहज छ नि कि यो सर्जरी गर्न त्यति नै सहज छ?
भन्न जति सहज छ, गर्न त्यत्तिकै गाह्रो छ, दुवै पाटाबाट, बिरामीको पक्षबाट सोच्दा पनि र एज अ सर्जन अथवा सर्जिकल टिम पक्षबाट सोच्दा पनि जटिल विधा हो र गाह्रो छ। यसको लागि धेरै काउन्सिलिङ, तयारी, अनि त्यसपछि अनुभव, अनि त्यसपछि रिस्क लिन सक्ने आफूमा खुबी र कम्प्लिकेसन भएमा यसलाई यसरी म्यानेज गर्छु भन्न सक्ने आधारहरू तयार भएपछि बल्ल यो विधा, यो अपरेसन सुरु गर्न सकिन्छ।
जस्तो कार्डियक सर्जरी गर्नु त्यति सजिलै नयाँ अनुहारलाई नयाँ ठाउँमा ज्यान सुम्पिन्छ बिरामीले, बिरामीका पनि सुम्पिन्न। यो ट्रस्ट भेली बाहिर सर्जरी गर्न कतिको गाह्रो रहेछ? जस्तो तपाईँले कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा स्टार्ट गर्नुभयो नि, जति केस गर्नुभयो राम्रै भएको छ भन्नुभयो, त्यति सजिलै मलाई मेरो मुटु चिर्नुहोस्, मेरो छाती चिरेर मुटुको अपरेसन गर्नुहोस् त भन्नु भएन होला।
हजुर हजुर भएन। हजुर, तर त्यो यो जुन बिरामीहरूले म माथि ट्रस्ट गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ आएर मैले पहिलोपटक अपरेसन गरेँ, त्यो त हो पहिलो भनौँ न भरतपुरमा, तर योभन्दा पहिले मैले धेरै अपरेसन गरिसकेको थिएँ। त्यो डेफिनेटली उहाँहरूलाई त थाहा छैन, कसैले देखेको पनि छैन यहाँको बिरामीहरूले। त्यसकारण उहाँहरूले आएर त्यो ट्रस्ट गर्नु त्यो ठुलो कुरा हो। आफ्नो ज्यानलाई नै डक्टरको हातमा दिनु भनेको त ठुलो कुरा हो। त्यो भएकोले मैले आफ्नो हरेक बिरामीलाई पहिले पनि र अहिले जुन हाम्रो जुन यहाँ बिरामी आउनुभयो एकदम 100% भयो भने 100 50% भन्दा बढी मैले आफ्नो जिम्मेवारी ठानेर 24 आवर बिरामी ठिक नहुन्जेलसम्म म अस्पतालमै बसेर होइन, स्टेबल नहुन्जेलसम्म म घरै जाँदैन थिएँ होइन। जबकि म अरू ठाउँमा हुँदाखेरि मेरो ड्युटी सक्यो, म विदेशमा हुँदाखेरि जान्थेँ होइन। तर यहाँ मेरो बिरामीहरू जबसम्म स्टेबल भएर वार्डमा राम्ररी हुनुहुन्न तबसम्म म घर जाँदैन।
नेपाल सरकारले महिला रोग, प्रजनन धेरै विषय छन् यी भित्र पनि पोलिसीको कुराहरू छन्, यो नभनौँ धेरै चिजहरू छन् र हाइलाइटेड पनि छन् यो विषयहरूमा।
हो, छन् छन् छन्।
जुन टार्गेट लिएर अगाडि बढेको छ नि, के देख्नुहुन्छ? कार्यान्वयन पक्ष राम्रो छ?
अब यस्तो छ, हामीले कुनै पनि कुरालाई के गर्दा पछि के भन्छ मिट भयो कि भएन अथवा हामी कुन अवस्थामा छौँ भन्दा एउटा फिक्स प्यारामिटरहरू राखेका हुन्छ नाप्नुको लागि चाहिँ। नेपालको चाहिँ अहिले चाहिँ अब अहिलेसम्मको मैले पनि नेसनल डाटालाई मान्ने हो, नेसनल हेल्थ सर्भेले देखाएको कुरालाई मान्ने हो।
यहाँ सबैले देख्नुहुन्छ भन्नु खोजे।
त्यही हेर्दा चाहिँ हाम्रोमा चाहिँ हामीले प्रोग्रेस गरिरहेको छौँ भन्छ।
हामी क्लिनिकल पार्टमा अलिक बढी जोड दिया हो, हामी अवेरनेस हिसाबले जान सकेका छैनौँ नि टार्गेट ग्रुपमा, त्यस्तो लाग्छ यहाँलाई?
हामी कहाँ चाहिँ अब हुन त अब जति पनि जनस्वास्थ्य कार्यालयहरू छन् सबै चाहिँ प्रिभेन्सनकै लागि हुन्। अब हाम्रो हस्पिटल क्युरेटिभ साइडको लागि हो, तर अब बढी चाहिँ सक्सेस चाहिँ अब जति बजेट खर्च गरेका छौँ हाम्रो आउटकम चाहिँ प्रिभेन्सनमा कम छ अझै पनि।
ट्रिटमेन्ट प्याटर्नतर्फ जाउँ। जस्तो ट्रिटमेन्टमा मैले यहाँसँग 3-4वटा कुरा जोड्न चाहन्छु। औषधिले मात्रै अवस्था हेरेर उपचार कसरी गर्न सकिन्छ अवस्था के छ एउटा। अर्को मृगौलाले लगभग काम गर्न छोड्यो है भनिसके पछाडि डायलाइसिस प्रोसेसमा जानुहुन्छ यहाँ, त्यसलाई कसरी गरिरहेको छ सटिकमा। र अर्को ट्रान्सप्लान्टको कुरा हेर्दा आउट अफ भ्याली यहाँको मेडिकल कलेजमा यहाँहरूले गर्नुभएको छ। यो तिनवटा पाटालाई केलाइदिनुहोस्, कसरी भइरहेछ?
अब ट्रिटमेन्टको पाटोमा अब रोगको स्टेज हामी भन्छौँ, रोगको प्रकृति नम्बर 1, रोगको अनि गम्भीरता, त्यो सबैलाई हामीले चाहिँ एनालाइसिस गरेर अब ट्रिटमेन्टहरू सुरु गर्छौँ। अब तपाईँले भनेको जस्तो सुरुको अवस्थामा मृगौला रोग सुरुमै पत्ता लाग्यो भनेदेखि त्यसलाई चाहिँ साधारण औषधिहरू नै, अब केही विशेष किसिमको औषधिहरू हुन्छन् मृगौला सम्बन्धी, त्यस्ता किसिमको औषधिहरू प्रयोग गरेर रोगलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ अथवा रोगबाट पुरै पनि निकाल्न सकिन्छ। त्यस कारणले हामीले जहिले पनि रोगलाई चाँडै पत्ता लगाउँ, चाँडै यसलाई चाहिँ इभ्यालुएट गरेर ट्रिटमेन्टमा जाउँ भन्ने हाम्रो एउटा नारा त्यसै कारणले पनि एउटा इम्पोर्टेन्ट छ। किनभने त्यस्ता रोगलाई हामीले कन्ट्रोल गर्न सकेन भनेदेखि चाहिँ त्यही रोगले नै भोलि पछि मृगौला बिगार्ने हुन्। र अब अर्को पाटो मृगौला बिग्रिसकेपछि अब पुरै बिग्रियो, ड्यामेजै भयो भनेपछि अब यसको विकल्प दुईवटा मात्र रहन्छ। एउटा भनेको प्रत्यारोपण, मृगौलाको प्रत्यारोपण, जसलाई चाहिँ हामीले बेस्ट ट्रिटमेन्ट भन्छौँ, आइडियल ट्रिटमेन्ट भन्छौँ। र अर्को भनेको चाहिँ जीवनलाई लम्ब्याउने एउटा विधिहरू, जस्तै डायलाइसिस। डायलाइसिस भनेको धेरै मान्छेले भन्नुहुन्छ एउटा उपचार त हो, तर कस्तो किसिमको उपचार भने यसले चाहिँ तपाईँको जिन्दगीलाई एउटा धान्ने, एउटा लम्ब्याउने मात्र काम गर्छ।
लम्ब्याउने मात्रै काम गर्छ।
भनेपछि डायलाइसिस भनेको हामीले जहिले पनि मैले बिरामीलाई कसरी सम्झाउँछु, डायलाइसिस भनेको यो उपचार त हो, तर तपाईँको यो ब्रिज हो। ब्रिज भनेको एउटा यो पुल हो। पुल कस्तो पुल भनेदेखि तपाईँले चाहिँ ट्रान्सप्लान्टमा जानुभन्दा अगाडि तपाईँको जिन्दगीलाई, जीवनलाई चाहिँ धानेर तपाईँलाई त्यो विधिमासम्म लानको लागि चाहिँ एउटा पुल हो। र यो पुलमा तपाईँ कति बस्ने, पुलमा बसेर त सधैँभरि सकिँदैन, त्यो त कि त एउटा डेफिनेटिभ ट्रिटमेन्ट जानु पर्यो, र त्यो ट्रिटमेन्ट भनेको ट्रान्सप्लान्ट हो। त्यसैले हामी जहिले पनि ट्रान्सप्लान्टमा फोकस गर्छौँ। ट्रान्सप्लान्ट अलिकति कम्प्लिकेटेड, जटिल प्रक्रियाको उपचार पद्धति हो, अलिकति महँगो पनि।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन,
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।